हेलो एभ्रिवन, जति पनि सिए स्टुडेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। म Ankit, the final year MBBS student studying at Lumbini Medical College and Teaching Hospital, Palpa. So भर्खर चाहिँ हजुरको चाहिँ चारवटा प्रोग्रामको चाहिँ रिजल्ट चाहिँ आइसकेको छ, एमइसीले पब्लिस गरिसकेको छ। सबभन्दा वेटिङमा रिजल्ट भएको बिएससी नर्सिङको थियो, स्ल्यास बिएससी मिडवाइफ्री, बिएनएस बिएमएसको पनि आइसकेको छ, बाम्स भइगयो, बिअप्टोमेट्री। सो चारवटा प्रोग्रामको रिजल्ट चाहिँ एमइसीले पब्लिस गरिसकेको छ। सो यो वर्ष चाहिँ एमइसीले रिजल्ट पब्लिस गर्दा चाहिँ सर्चेबल पिडिएफ चाहिँ छैन है त। सो हजुरलाई यदि सर्चेबल पिडिएफ चाहिएछ भने मैले आफ्नो टेलिग्राम च्यानलमा राखिदिएछु, त्यसको लिङ्क चाहिँ मैले यो भिडियोको फर्स्ट कमेन्टमा चाहिँ पिन गरिदिउँला। त्यहाँबाट हजुरले त्यो सर्चेबल पिडिएफ लगेर हजुरले चाहिँ रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ, अथवा मैले चाहिँ वाट्सएप नम्बर पनि यही भिडियोको फर्स्ट कमेन्टमा चाहिँ राखिदिउँला, पिन गरिदिउँला। अनि त्यो वाट्सएप नम्बरमा हजुरले यदि म्यासेज पठाउनु भयो, रोल नम्बर पठाइदिनु भयो भने मैले आफै सर्च गरेर अथवा पिडिएफ नै पठाइदिउँला है त हजुरलाई। सो अहिलेसम्म लगभग चाहिँ रिजल्ट हेरि नै सक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने पनि हजुरले सर्चेबल पिडिएफ खोज्नु भएको छ भने मलाई म्यासेज गर्नु होला, मैले चाहिँ सेन्ड गरिदिउँला है त। सो रिजल्ट चाहिँ हजुरको मैले सुरुमै भनिसकेँ चारवटा प्रोग्रामको आएको छ, अरू त्यस्तो खासै कुरा यो फर्स्ट पेजमा चाहिँ छैन। अनि रिटोटलिङको रिजल्टहरू त्यो सोच्नुहुन्छ भने पछि केही समयमा चाहिँ अब सबै रिजल्टहरू पब्लिस भइसकेपछि रिटोटलिङको रिजल्ट चाहिँ आइहाल्छ। अब सेकेन्ड पेजमा यहाँ हेर्न सक्नुहुन्छ हजुरले रोल नम्बरको बबल सही किसिमले नभरेको है, यहाँ हेर्न सक्नुहुन्छ सबै प्रोग्रामको लेखेको छ है त। बिएससी नर्सिङको कतिवटा छ हजुरको, अनि बाम बिएनएस बिएमएसको, अनि बाम्सको भइगयो, बिअप्टोमेट्री भइगयो, अनि रोल नम्बर र प्रश्नपत्र सेटको बबल सही किसिमले न गर्ने 3 जना, बिएससी मिडवाइफ्री, बिएससी नर्सिङको, बिएनएस बिएमएसको है त। त्यसपछि अर्को यो पनि रिजन चाहिँ दिएको छ है त। त्यसपछि अब समग्रमा यहाँ जुन रोल नम्बरहरू यो ब्राकेटमा लेखेको छ यसबाट चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा यो रोल नम्बर यो ब्राकेटमा भएको रोल नम्बर यदि दुर्भाग्यपूर्णवश हजुरको यदि परेछ भने हजुरको रिजल्ट चाहिँ आएको छैन भनेर चाहिँ बुझ्नु होला है त। Because सेटमा बबल नभरेको अथवा रोल नम्बरमा बबल नभरेको, लेखेर बबल नभरेको, रोल नम्बर लेख्न चाहिँ लेखियो तर बबल चाहिँ भरिएन अथवा रङ बबल भरियो भने त्यस्तो कन्डिसनमा यो जुन रोल नम्बरहरू यहाँ देखिराख्नु भएको छ यसमा यदि हजुरको परेको छ भने रिजल्ट चाहिँ आएको छैन भनेर चाहिँ बुझ्नु होला है त। Then next हजुरको यहाँ हेर्न सक्नुहुन्छ अब बिएससी नर्सिङ अथवा बिएससी मिडवाइफरीको हजुरको रिजल्टको फर्स्ट पेज यहाँ हेर्न सक्नुहुन्छ। सो योपालि बिएससी नर्सिङको कटअफ कति गएको छ हेर्न सक्नुहुन्छ, 44.25 चाहिँ गएको छ। अनि रोल नम्बर 41315 भन्नेले 183.75 स्कोर गरेर हाइएस्ट स्कोर चाहिँ भएको छ है त। अनि सेकेन्ड पर्सनको पनि हेर्न सक्नुहुन्छ 183.75 छ। सो उनको चाहिँ सेकेन्ड ऱ्याङ्क कसरी आयो भन्दाखेरिमा सबभन्दा पहिला चाहिँ हजुरको बायोलोजीको मार्क्स चाहिँ जोडिन्छ, जसको बायोलोजीको मार्क्स धेरै आयो त्यसको नै ऱ्याङ्क चाहिँ बढी हुन्छ, त्यो चाहिँ बुझ्नु होला है त। मार्क्स समग्रमा जसको जति आए पनि यदि सेम आएको छ दुईवटा स्टुडेन्टको भने बायोलोजीमा जसको धेरै आएको हुन्छ त्यस्तो स्टुडेन्टको चाहिँ ऱ्याङ्क चाहिँ माथि हुन्छ, त्यो चाहिँ हजुरले चाहिँ बुझ्नुभयो होला। Then हेर्न सक्नुहुन्छ अब टोटल कति पेजमा छ हेर्न सक्नुहुन्छ 157 पेजमा बिएससी नर्सिङको रिजल्ट छ। पिडिएफ चाहिँ एमइसीबाट जुन रिलिज भएको छ त्यो चाहिँ सर्चेबल छैन। सर्चेबल पिडिएफ चाहियो भने मैले सुरुमै भनेको थिएँ हजुरले मलाई वाट्सएप नम्बर जुन राखिदिन्छु मैले लास्टमा अथवा त्यसमा भिडियोको फर्स्ट कमेन्टमा, त्यहाँ चाहिँ हजुरले चाहिँ सर्चेबल पिडिएफ मसँग माग्न सक्नुहुन्छ, अथवा रोल नम्बर पठाइदिनु भयो भने मैले सर्च गरेर हजुरले पठाइदिउँला है त। Then अब टोटल चाहिँ बिएससी नर्सिङमा यो वर्ष पास भएको स्टुडेन्ट हेर्न सक्नुहुन्छ 7529 जना छन्। अनि कट अफ मार्क्स भनेको 44.25 रहेको छ है त। 7529 जना चाहिँ पास भएको छन् है त। Then next अब हामीले बिएनएस स्ल्यास बिएमएसको रिजल्ट चाहिँ हेरौँ है त। यसमा चाहिँ कट अफ 98.25 चाहिँ छ है त। यस्तो हुन्छ, जतिजना कम स्टुडेन्ट हुन्छन् इक्जाम दिने त्यति नै कट अफ चाहिँ हाई हुन्छ है त, त्यो चाहिँ बुझ्नु होला। अनि रोल नम्बर 62214 भन्ने स्टुडेन्टको चाहिँ 175.75 ल्याएर चाहिँ हाइएस्ट स्कोर चाहिँ रहेको छ, ऱ्याङ्क 1। अनि अब बिएनएस स्ल्यास बिएमएसको पनि हजुरको 32वटा पेजमा जम्मा चाहिँ रिजल्ट चाहिँ रहेको छ है त। बिएनएस स्ल्यास बिएमएसमा टोटल पास स्टुडेन्ट चाहिँ कति रहेको छन् भन्दाखेरि 1535 जना चाहिँ रहेको छन् है त। यहाँ हेर्न सक्नुहुन्छ 98.25 चाहिँ कट अफ मार्क्स भएको। नेक्स्ट बी अप्टोमेट्रीको रिजल्ट हेरौँ। बी अप्टोमेट्रीको कट अफ हजुरको 51 चाहिँ रहेको छ है त। रोल नम्बर 72135 भन्ने स्टुडेन्टको चाहिँ 172.5 ल्याएर चाहिँ हाइएस्ट मार्क्स चाहिँ रहेको छ। टोटल 13वटा पेज, जम्मा 13वटा पेजमा चाहिँ बी अप्टोमेट्रीको रिजल्ट रहेको छ है त। सो बी अप्टोमेट्रीमा टोटल चाहिँ 622 जना चाहिँ पास रहेको छन् है त। अनि 51 चाहिँ कट अफ रहेको छ है त। सो अब लास्ट चाहिँ बाम्सको रिजल्ट चाहिँ हामीले चाहिँ हेरौँ। बाम्सको रिजल्ट 56.75 चाहिँ कट अफ रहेको छ। रोल नम्बर 602 414 को 155 ल्याएर चाहिँ हाइएस्ट स्कोर रहेको छ अनि र्याङ्क 1 रहेको छ। अनि बाम्सको जम्मा चाहिँ 5 पेजमा चाहिँ रिजल्ट चाहिँ रहेको छ है त। सो बाम्समा टोटल पास स्टुडेन्ट चाहिँ 212 जना चाहिँ रहेको छन्। अब कटअफ चाहिँ 56.75 चाहिँ रहेको छ। सो ओभरअलमा चाहिँ चारवटा प्रोग्रामको रिजल्ट आएको छ भन्ने चाहिँ बुझ्नु पर्यो। अब सर्चेबल पिडिएफ छैन भने मैले वाट्सएप नम्बर राखिदिउँला, त्यहाँबाट हजुरले चाहिँ मलाई सम्पर्क गरेर सर्चेबल पिडिएफ चाहिँ माग्न सक्नुहुन्छ। सो जतिजना पनि पास हुनुभयो धेरै धेरै चाहिँ हजुरलाई चाहिँ बधाई छ। त हुन्छ, बाई।